अब नेपाली कांग्रेस पार्टीले जीवनमा झुक्किएर पनि कुनै पनि कांग्रेसको साथीले रुख बाहेक हँसिया हथौडा अरू कुनै चिन्हमा मत हाल्दैन। तर चुनाव अगाडिको गठबन्धन मात्र होइन, यहाँ त चुनाव पछिको गठबन्धन पनि चलेन नि त। यहाँ सुदूरपश्चिममा हेर्नुहोस् त ल, यहाँ बस्दा बस्दै बस्दा बस्दै ल समाजवादी आएर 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 गएर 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 भन्छ। को सरकार यहाँ यो संसदमा अस्ति एकजना साथीसँग चाहिँ आफ्नो पक्षको भन्ठानेको भने चाहिँ अर्को पक्षको हुन् भनेको त्यो संसदमा मान्छे चिन्न थालिसक्यो। सत्ता पक्ष हो कि प्रतिपक्ष हो कि आइतबार यता आएको त सोमबार उता गएको छ, को कोसँग हो। अनि नेताहरूलाई भाषण गर्न पनि गाह्रो हुन थालेछ आज। अलि अगाडिसम्म जस्तो अहिले अब अहिले कस्तो भएको छ, माओवादीको साथीहरूले अब केपी ओलीजीको प्रशंसा गरेर बोल्नुपर्ने भएको छ, अनि ओलीजीले चाहिँ माओवादीको प्रशंसा गरेर बोल्नुपर्ने भएको छ। अलि अगाडिसम्म चाहिँ माओवादीको साथीहरूलाई केपी ओलीलाई गाली गर्ने कुरा बानी बसिसकेका थिए। कसले कसलाई कसको कसको बारेमा प्रशंसा गर्ने, कोसँग कसको बारेमा टिप्पणी गर्ने भन्ने सम्मको पनि अलमल हुने अवस्था किन बनेको छ भने यस्तो हुँदैन कि चुनाव अगाडिको गठबन्धन त चलेन चलेन, चुनाव पछाडिको गठबन्धन पनि चलेन। किन? अघि मैले भनेको जस्तो अवस्था मैले कसले कसको टिप्पणी गर्ने भन्ने एउटा विषय खालि एउटा सन्दर्भलाई लिएको, त्यो के अर्थमा भन्न खोजेको भने यसरी चुनाव पछाडिको गठबन्धनहरू पनि भारतमा पनि हुँदैन, अरू युरोपका देशहरूमा पनि हुँदैन, हामी कहाँ यो पनि चलेन। त्यसो भए गर्ने के हो त? त्यसो भए गर्ने भनेको निर्वाचन प्रणाली नबदलिकन हुँदैन। निर्वाचन प्रणाली बदल्नु पर्यो, कांग्रेस र एमाले यसमा संवाद गर्नु पर्यो, निर्वाचन प्रणाली बदल्नु पर्यो र कांग्रेस र एमाले चुनावमा भिड्नु पर्यो। हामी जिते हामीले 5 वर्ष चलाउँछौँ, उसले जिते उसले 5 वर्ष चलाउँछ। यो सानसाना पसलहरू दोकानहरू सबै बन्द गर्नु पर्यो। यसका निम्ति चाहिँ हामीले संवाद गर्नु पर्यो, यसका निम्ति हामीले छलफल गर्नु पर्यो। यो कुराहरूका सन्दर्भमा हामीले सँगसँगै काम गर्नुपर्नेछ। जम्मा कांग्रेसको एजेन्डा भनेको यतिखेर नागरिकहरू छटपट्टिमा छन्, नागरिकहरू बिचमा असन्तुष्टि छ, त्यसलाई सम्बोधन गर्ने कांग्रेसको एजेन्डा हुनुपर्छ। र यसको लागि मन्त्र भनेको अहिलेको लागि सुशासन र विकास। विकासका निम्ति अघि मैले भने स्रोत, सुझबुझ, सहकार्य यसमा चाहिएको छ र सुशासनका निम्ति पनि हाम्रा संस्थाहरू अड्डा, अदालत, अख्तियार लगायतका सब संस्थाहरू यति चरम दलीयकरण गरेर हामीले संस्थाहरू बर्बाद बनाएका छौँ। भ्रष्टाचारको कारण एउटा यो पनि हो, यसलाई रोक्नुपर्छ कांग्रेसले। अब भ्रष्टाचारका सन्दर्भमा म अघि आएको विषयहरूमा म यो केस बाई केस टिप्पणी गर्दिनँ, किनकि त्यो उपयुक्त ठाउँ होइन यो। तर यति एउटा कुरा के हो भने नेपाली कांग्रेसको तर्फबाट जिम्मा लिएर म यो भन्न सक्छु किन भोलिका दिनमा पनि कांग्रेसले यही गर्दै जाने हो। भ्रष्टाचारका सन्दर्भमा कांग्रेस यति कठोर र निर्मम हुनुपर्छ कि भ्रष्टाचारीको कुनै पार्टी हुँदैन, कुनै जात हुँदैन, कुनै समुदाय हुँदैन। भ्रष्टाचार गरेको छ तर मेरो समुदायको छ, भ्रष्टाचार गरेको छ तर मेरो पार्टीको छ भनेर उसले छुट पाउँदैन। यो कुरामा हामीहरू प्रष्ट हुन आवश्यक छ।